फर्स्ट सर्भिसिङभन्दा अगाडि माइलेज एकदम कम नै दिन्छ होइन, कतिको चाहिँ दिँदो रहेछ हेरौँ न होइन। ओहो दाइ के गर्नुभयो यार, यो कहाँ हो यसको? गाइस आजको वेदर चाहिँ क्लिन छ है, अगाडिको भ्यू पुरै क्लियर आइराखेको छ यहाँबाट। साथीहरू चाहिँ रिसाइसकेर होइन, ढिलो भयो नि त।
यो मैले खाने भने होइन, चप बनाएर।
यो के छ हालखबर, ठिक छ मुसो? आउँछ हामी त एकचोटि हेरौँ, लड्न चाहिँ नलड्नु नि फेरि। ओ नाइस, ओ बिस्तारै बिस्तारै बिस्तारै। ट्यालेन्ट छ केटो, क्लास 1 मा पढ्छ होइन, जतिखेर भेट्दा पनि दाइ तपाईँको ब्लगमा हेरेँ नि भन्छ होइन। ल केटाहरू बाई बाई, सब टोली नै छ यहाँ फेरि, बाई बाई। मुसोले यहाँ कतिले हुइली हानेर देखाइसक्यो, तिमी कहाँ थियो अघिसम्म? ल गाइस फाइनली आज वेदर फ्रेस भएर घाम पनि लागेको छ होइन, होपफुल्ली आज पानी चाहिँ पर्नु भएन। लगातार 2-3 दिन पानी परेर आज चाहिँ स्कुल कलेज सबै बिदा छ। र गाइस 12:23 भयो टाइम चाहिँ आफ्टरनुनको। So good afternoon, welcome to my new vlog फेरि पनि है। आज यहाँ स्कुलको अकाउन्ट खोलेको छ कि छैन होइन, बाबुको स्कुल फी तिरिदिनु पर्ने, उसको एक्जाम चलिराखेको छ, म अघि पछि भ्याउँदिनँ। खोला त खुल्लै हुन्छ, खुल्लै छ अकाउन्ट म्याम, छ। यस्तै बेलामा हो नि त टक्क हाम्रो आलोक बाबुको स्कुल हो, कौशल स्कुल। ल गाइज म फी तिरेर आइहाल्छु है त।
A few inches later.
ओहो लो फ्युल छ नि त आज चाहिँ गाइज। यो बाइकको फर्स्ट टाइम ट्याङ्क फुल गर्नुपर्छ। यसको क्यापेसिटी चाहिँ 14.5 लिटर हो नि त। अब हेरौँ कति चाहिँ फ्युल जाँदो रहेछ आज यसमा। फुल गरिदिउँ अनि त्यही अनुसारले यसको माइलेज टेस्ट पनि गर्नुपर्छ है त। यो फर्स्ट सर्भिसिङभन्दा अगाडि माइलेज एकदम कम नै दिन्छ होइन, कतिको चाहिँ दिँदो रहेछ हेरौँ न होइन। यताको पेट्रोल पम्पमा गएको छैन, गइदिउँ न त आज। ओहो दाइ के गर्नुभयो यार, यो कहाँ हो यसको? अच्छा यो के गर्ने के यो जान्छ उडेर?
दाग लाग्दैन नि त, डिजलले मात्रै हो क्या दाग।
ए हो,
यसले त भएको दाग त हटाउँछ अब।
ए हेर्नु ल, ठ्याक्कै फुल गर्नु है, बढी नहाल्नु फेरि। पक्नु पक्नु पक्नु, हो ठ्याक्कै ल, यतिमै रोक्नु त। 1730 गर्नु कि 50 गर्ने? ओहो गाइज यहाँसम्म 1750, 11 लिटर के ठ्याक्कै। यति नै हाल्नुपर्छ नेक्स्ट टाइम पनि, अनि बल्ल यसको माइलेज टेस्ट हुन्छ। यसमा 14.5 लिटर भन्थ्यो है क्यापेसिटी, 11 लिटर मात्रै गयो, मिन्स त्यो लो फ्युलमा पनि 2 लिटर जति होला पेट्रोल होइन। गाइज फ्युल रेन्ज चाहिँ बढेर 360 किलोमिटर देखाएको छ लिटरली है। साँच्चै यसको के याद गर्नु पऱ्यो भने 387 किलोमिटरमा छ अहिले होइन। प्रदीपले फोन गर्यो नि त। प्रदीप।
कहाँ हो तिमी? प्लान क्यान्सल भएको हाम्रो?
होइन क्यान्सल भएको छैन, म आउँदैछु, सौरभ पनि आउँदैछ। कति भन्दा पनि यसको माइलेज कसरी क्यालकुलेट गर्ने हो भने अब यहाँबाट 200-300 किलोमिटर, 200-250 किलोमिटर राइड गर्ने यसलाई होइन, अनि त्यसपछि गएर फेरि फ्युल अप गर्ने गाइस। जहाँसम्म ट्याङ्क फुल गरेको थियो आज नि त्यहीसम्म ट्याङ्क फुल गर्ने हो, अनि हेर्नुपर्छ कति लिटर चाहिँ फ्युल गयो। So if we ride let's say 250 kilometers भने 250लाई डिभाइड गर्ने, कति लिटर फ्युल गयो, 8 लिटर जान्छ, 9 लिटर कति जान्छ होइन, त्यसले डिभाइड गर्ने, अनि जति आउँछ एन्सर त्यो चाहिँ टेन्टेटिभ हाम्रो के भयो त माइलेज भयो। सो यस तपाईँहरूलाई म यो ब्लगमा नभए नि अर्को ब्लगसम्म चाहिँ अपडेट गराउँछु about the mileage of this bike. अनि गाइज म चाहिँ युनिभर्सिटी जान लाग्छु। खासमा आज के छ भने हाम्रो साथीको बर्थडे छ, पानी परेपछि कलेज पनि बिदा भयो, दसैँ भ्याकेसन स्टार्ट भइसक्यो हाम्रो। ओ गाइज यात्री बाइक देख्यो नि त आज कति पछि। जस गाइज फ्याट्ट फुट्ट यात्री मोटरसाइकल पनि चलिरहेछ है हाम्रो नेपालको प्रोडक्ट इभी। कस्तो भिडभाड रहेछ त यातायातमा आज। टक्क यहाँ नै हो मैले बाइकको ट्याक्स तिरेको लास्ट टाइम होइन। गाइज आजको वेदर चाहिँ क्लिन छ है, अगाडिको भ्यू पुरै क्लियर आइराखेको छ यहाँबाट। क्विकली भाटभटेनी गइहालौँ न त, एक लाख सानो एउटा काम छ। कति पछि आएर कलङ्कीको भाटभटेनी।
सबैतिर दसैँको माहौल पनि छ है गाइस। गाइस साथीहरू फायर छन् रहेछ आएर होइन, सरी भन्नुपर्छ है, सरी फर बिङ लेट। अनि युनिभर्सिटी क्याम्पस मेन बिल्डिङ यो हो कि टियु भन्ने बित्तिकै this building is
Barely scratching the surface. This obsession of mine is fueling the furnace. I'm up all night and we intertwined. Darling, you and I.
Panipuri सक्यो।
ल।
तिमी मैले खाने भने होइन, जाउ बनाएर।
म अगाडि हो। के छ बर्थडे रमाइलो भइरहेछ?
वेट गराएर।
ए, एउटा नै हो, पुग्छ नि।
अहिले टिका टिका लगाइदियो त दोस्त।
म दुइटा लिउँ।
अहिले लगाउन
Happy birthday, happy birthday Sirisha.
Happy birthday, dear Sirisha. Happy birthday to
Music system छैन।
अब केक सेक त्यस्तै हो, फ्रेन्च फ्राई कट गर्ने होला नि त नि चक्कु लिएर। ए पिज्जा काट्नुपर्छ क्या श्रीषा?
पिज्जा काट्ने।
पिज्जा चाहिँ काट्नुपर्छ। ल गाइज हाम्रो साथीले चाहिँ केक नकाट्ने अरे, she will not prefer to cut the cake, so she will cut pizza. खै त?
ल, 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 त्यो उसले नाइफ जस्तो रहेन रहेछ।
ए नाइफ छैन यसमा?
चम्चीले नै गर।
नाइफ आउँछ नि।
One of the unique birthday है I am celebrating.
Happy birthday
to you, happy birthday to you,
happy birthday to you.
Yes ल।
अब क्युआर गरिदिनु सबैले।
क्युआर गरिदिनु नि सही आयो।
Happy Dashain to all the subscribers.
Momo try गर्ने।
Happy Dashain guys, happy Dashain to everyone. सुरु हो।
खाइ मात्रै भएको।
ओ ल ल सौरभ तिमी र म हान्ने हो यो।
म उता हान्छु।
हो सन्ध्या, सन्ध्या।
High, like a chemical fire. The flame won't die.
अँ श्रीषा ल।
कहिले सोध्ने?
डेढ। तिमीले यो अर्को स्लाइस खाउनु। चिज उसलाई अर्को डेढ देऊ गाइस।
चिज खानु।
पानी खनाऊ होइन, त्यहाँ हाल्थ्यौ उसमा होइन ग्लासमा, अनि तर आफू पिएर आऊ, आफू पिएर आऊ।
होइन, त्यो एकचोटि भनेपछि डेट चेन्ज हुँदैन।
अननोन पर्सनलाई गएर, स्ट्रेन्जरलाई गएर पानी दिइरहेको।
एक्सक्युज मी भनेर राखेर thank you सम्म भनेर सुनेर।
ल होइन, त्यहीँ कहीँ बस्छ नि, त्यहीँ बस्छ। ए टिकटक त
होइन, अँ पिज्जा खाँदै डान्स गर, त्यो भयो क्या
पिज्जा खाँदै डान्स।
पिज्जा पनि खान्छु, डान्स पनि गर्छु, त्यस्तो हुन्न, पिज्जा मात्रै खान्छु म।
डेयर पनि कति रमाइलो पिज्जा।
खाऊ खाऊ यार,
Okay guys, finally birthday celebration सकियो। खासमा साथीले बर्थडे नमनाउने नै भनिरहेको थियो, हामी आफैले हो गेट टुगेदर गरौँ। आज हाम्रो लास्ट डे पनि थियो, लाइक हामी भोलि पनि आउँछ होला, भोलि पर्सि टर्म पेपरको कामले गर्दा, अदरवाइज साथीहरूको बिदा भइसक्यो नि त। सो गाइज ल ह्याप्पी दसैँ पनि भन्यो सबैजनालाई, बर्थडे मनाए जस्तो पनि भयो। अनि यतातिर रहेछ नि त यो बाढीको प्रभाव परेको त। ए गाइज सी पुरै ग्यास चुलोहरूदेखि लिएर सब थोक लेदो हेर न, भनेपछि यहाँको यो सबै भित्र छिर्या होला है।
Scratching the surface. This obsession of mine is fueling the
कस्तो भिडभाड र जाम छ। अब यो बाइकलाई पार्किङ गर्ने ठाउँ खोज्न पनि यस्तो अप्ठ्यारो छ यहाँ। तिमीलाई के के चाहिन्छ भन न, ठ्याक्कै त्यही अनुसारले गर्ने कि। गर्मी त लास्ट है, भयङ्कर जाम। दसैँको सपिङ गर्नुभयो कि नै तपाईँहरू कमेन्ट गर्नु होला। यहाँ चाहिँ धमाधम सपिङ भइरहेको छ। नम्बर प्लेट लेख्न भ्याउँछ अहिले? हुन्छ है, ओर्लसुस। Alright guys, finally number plate आयो है। यसको नम्बर प्लेट त ब्ल्याक कलरको थियो नि त सुरुमा, त्यसमा पहिला व्हाइट स्प्रे हानेर स्टिकर टाँसेर फेरि रेड स्प्रे हानेर अनि स्टिकर निकालिदिने रहेछ क्या।
राइट गाइज, फाइनली यार आज लगभग सबै काम मैले भ्याएँ कि, सानोतिनो कामहरू जति पनि पेन्डिङ थियो। बल्ल यो लाइट नम्बर प्लेटमा आयो नि त। Alright guys, good night, see you in the next one.